नमस्कार। आजको यो विश्लेषणमा हामी नेपाललाई नै स्तब्ध बनाएको एउटा अत्यन्तै गम्भीर र दुखद घटनाको गहिराईमा जाँदैछौँ। हामी 13 वर्षीय निर्मला पन्तको केस, जुन नेपालको इतिहासमै प्रहरी प्रशासनबाट भएको चरम लापरवाही र समाधान नभएको रहस्यको रूपमा चिनिन्छ, त्यसको चर्चा गर्दैछौँ। यो एउटा अपराधको कथा मात्र पक्कै होइन, यो त हाम्रो न्याय प्रणालीको असफलता र समाजमा महिला सुरक्षाको डरलाग्दो यथार्थको कथा हो।
सुरुवातमा नै भन्नुपर्दा आजको यस प्रस्तुतिमा कानुनी राज्यमा न्याय नमिलेर राज्यलाई गिज्जाइरहेको घटना, सत्य बलात्कारपछि हत्या भएको घटना लिएर आएका छौँ। सुन्दा जति भारी लाग्छ नि, यो भनाइले आजको हाम्रो विषयको गम्भीरतालाई त्यति नै प्रष्ट पार्छ। यो यस्तो घटना हो जसले हरेक नागरिकलाई असुरक्षित महसुस गरायो र न्याय पाउने आशालाई पुरै धमिलो बनाइदियो।
सबैभन्दा पहिले घटना र पृष्ठभूमि अर्थात् निर्मलाको कथाबाटै कुरा सुरु गरौँ। निर्मला पन्त सुदूरपश्चिमको कञ्चनपुर जिल्लाकी 13 वर्षीय एक सामान्य किशोरी थिइन्। उनीहरूको परिवारको आर्थिक अवस्था निकै कमजोर थियो। बुबाले छोरा नजन्माएको भन्दै छोडेर गएपछि उनकी आमा दुर्गा देवीले आफ्ना 3 छोरीहरूलाई हुर्काउन र पढाउन कति धेरै सङ्घर्ष गरिन् होला, हामी अनुमान मात्र गर्न सक्छौँ। पानीपुरी बेचेर मात्र गुजारा नचलेपछि उनी हरेक दिन जोखिम मोलेरै नेपाल भारतको उत्तराखण्ड सीमा पार गर्दै सामानहरू ल्याउने काम गर्थिन्। अभावै अभाव भए पनि यो परिवारको अठोट भने एकदमै बलियो थियो। अब त्यो कालो दिनको कालक्रम हेरौँ। 26 जुलाई 2018 को दिन बिहान करिब 11 बजे निर्मला साथी रोशनीको घरमा गृहकार्य गर्न भनी साइकलमा निस्किइन्। रोशनीको घर जम्मा 1.5 किलोमिटर मात्र टाढा थियो। दिउँसो 3 बजेतिर उनी त्यहाँबाट घर फर्किन निस्किन् रे, तर उनी कहिल्यै घर पुगिनन्। साँझ परेपछि आत्तिएकी आमा प्रहरी कहाँ पुगिन् अनि भोलिपल्ट अर्थात् 27 जुलाईमा एउटा उखुबारीमा निर्मलाको शव फेला पर्यो। सोचौँ त, जम्मा 1.5 किलोमिटरको त्यो छोटो यात्रा कसरी यति भयानक त्रासदीमा परिणत भयो। यसपछि सुरु हुन्छ घटनाक्रम र प्रहरीको चरम लापरवाहीको श्रृङ्खला।
प्रहरीको सुरुवाती लापरवाहीको कुरा गर्दा साँच्चै नै रिस र निराशा एकै पटक उठ्छ। जब दुर्गादेवी रातिको समयमा मद्दत माग्न प्रहरी चौकी पुगिन्, त्यहाँ उपस्थित इन्सपेक्टर जगदीश प्रसाद भट्ट निर्मलाको खोजी गर्नुको साटो बियर पिएर बसिरहेका थिए। प्रहरीले मान्छे हराएको 24 घण्टा नभएको भन्दै उजुरी दर्ता गर्न ठाडै अस्वीकार गर्यो। एउटी विक्षिप्त आमाको रोदनलाई पुरै बेवास्ता गरियो। यदि प्रहरीले त्यही बेला तत्काल एक्सन लिएको भए सायद आज कथा अर्कै हुन्थ्यो कि।
र यसले स्पष्ट रूपमा देखाउँछ कि कसरी निर्मला पन्तको केस भारतको बहुचर्चित आरुषि तलवार केससँग मिल्दोजुल्दो छ। दुवै केसहरूमा के भयो भने घटनास्थललाई तत्काल र गम्भीर रूपमा नष्ट गरियो। अनुसन्धानको प्राथमिक नियम र प्रमाण सङ्कलनका कुनै पनि स्ट्यान्डर्ड प्रोटोकलहरू पालना गरिएनन्। घटनास्थललाई सुरक्षित राख्नु त कता हो कता, त्यसलाई पुरै प्रदूषित गरियो। जसरी आरुषि केसमा सुरुवाती गल्तीले अनुसन्धान बरालियो, ठिक त्यस्तै नियति निर्मला पन्तको केसले पनि भोग्नु पर्यो।
प्रमाण नष्ट गर्ने काम कति डरलाग्दो थियो भन्ने कुरा एउटा भाइरल भिडियोले नै प्रष्ट पार्छ, जहाँ प्रहरी कन्स्टेबलले पानीमा निर्मलाको सुरुवाल धोइरहेको प्रष्टै देख्न सकिन्छ। न त कुनै तालिम प्राप्त कुकुरहरूको प्रयोग गरियो, न त घटनास्थललाई सिल नै गरियो। झन शवलाई अस्पताल लैजाँदा प्रयोग गरिएको गाडीमा निर्मलाको लुगा त्यत्तिकै छोडियो, जसले गर्दा बाँकी रहेका डीएनए प्रमाणहरू पनि नष्ट भए। र अचम्मको कुरा त के भने कञ्चनपुरका तत्कालीन एसपी डिल्लीराज विष्ट घटनाको पुरै 4 दिनपछि मात्र घटनास्थल पुगेका थिए।
अब कुरा गरौँ प्रमाण नष्ट र डीएनए त्रुटिहरूका प्राविधिक कमजोरीबारे।
यहाँ सबैभन्दा महत्त्वपूर्ण र बुझ्नुपर्ने कुरा के छ भने निर्मलाको भजाइनल स्वाबबाट निकालिएको डीएनए प्रमाणको सङ्कलन नै अत्यन्तै शङ्कास्पद थियो। सङ्कलन र भण्डारणकै क्रममा नमुना बिग्रिएको हुन सक्ने ठूलो सम्भावना देखियो। जनताको अविश्वास यतिसम्म बढ्यो कि त्यो सङ्कलित डीएनए साँच्चै निर्मलाकै हो त भनेर पुष्टि गर्न सन् 2019मा दुर्गादेवीको रगतको नमुना नै परीक्षण गर्नु पर्यो। यसले अनुसन्धानमा कति धेरै प्राविधिक जटिलता र अविश्वास थियो भन्ने कुरा छर्लङ्ग पार्छ।
प्रहरीको अनुसन्धानको अर्को निराशाजनक पाटो हेरौँ। उनीहरूले बारम्बार निर्दोष व्यक्तिहरूलाई पक्राउ गर्ने, अपराधी भनेर सार्वजनिक गर्ने अनि डीएनए नमिलेपछि छोड्ने एउटा चक्र नै चलाए। सुरुमा मानसिक सन्तुलन ठिक नभएका दिलीप सिंह विष्टलाई पक्राउ गरियो, जसलाई बलिको बोका बनाउन खोजिएको प्रष्टै थियो। त्यसपछि शङ्कास्पद व्यवहार देखाएको भन्दै वाम दिदीबहिनी र पछि बयानमा स्वीकार गर्न लगाइएका प्रदीप र विशाललाई पनि समातियो। तर नतिजा एउटै रह्यो, डीएनए नमिलेपछि सबै रिहा भए।
अनुसन्धान कति दिशाविहीन थियो यो कुराले पुष्टि गर्छ। अब अगाडि बढौं दुर्गादेवीको निरन्तर सङ्घर्ष र न्यायको लडाईँतर्फ। आफ्नी छोरीले न्याय पाउनुपर्छ भन्ने एउटै अठोट बोकेर दुर्गादेवी र उनका श्रीमान बसमा 35 घण्टाको लामो र कष्टकर यात्रा गर्दै काठमाडौँ आइपुगे। तर विडम्बना हेर्नुहोस्, देशको राष्ट्रपतिले उनीहरूलाई भेट्नसम्म पनि अस्वीकार गरिन्। प्रधानमन्त्रीले न्याय दिलाउने खोक्रो आश्वासन त दिए, तर व्यवहारमा सिङ्को भाँचिएन। यो एउटी आमाको न्यायप्रतिको भोक र उच्च ओहदामा बसेकाहरूको चरम असंवेदनशीलताको ज्वलन्त उदाहरण हो।
यो अङ्क 8ले यहाँ ठूलो अर्थ राख्छ। सन् 2018मा निर्मलाकी आमाले प्रमाण नष्ट गरेको र अनुसन्धानमा लापरवाही गरेको भन्दै 8 जना प्रहरी अधिकारीहरू विरुद्ध एफआईआर दर्ता गरेकी थिइन्। उनले न्यायको लागि राज्य संयन्त्र विरुद्ध लड्ने अदम्य साहस देखाइन्। तर दुःखको कुरा, सन् 2020मा ती सबै 8 जना प्रहरी अधिकारीहरूले अदालतबाट सफाई पाए। जसको लापरवाहीले प्रमाण नष्ट भयो, उनीहरू नै निर्दोष साबित हुनुले हाम्रो कानुनी राज्यको दयनीय अवस्था देखाउँदैन र?
अन्तिममा जनआन्दोलन र यसको समग्र विश्लेषणतर्फ लागौं। यो घटनाक्रम कसरी अगाडि बढ्यो यो तालिकामा हेरौँ। जुलाई 2018मा शव भेटिए लगत्तै विरोध प्रदर्शन सुरु भयो, तर सबैभन्दा दुःखद मोड अगस्त 2018मा आयो, जब शान्तिपूर्ण प्रदर्शन गरिरहेको भिडमाथि प्रहरीले गोली चलायो र 14 वर्षीय बालक सन्नी खुन्नाले ज्यान गुमाए। न्याय माग्न सडकमा उत्रिएका नागरिकले रगत बगाउनु पर्यो। डिसेम्बर 2018मा प्रहरी विरुद्ध उजुरी पर्यो र 2020सम्म आइपुग्दा ती सबै अधिकारीहरूले सफाई पाए। यी मितिहरूले हामीलाई निराशाको लामो श्रृङ्खला मात्र देखाउँछन्।
120। आजको दिनसम्म आइपुग्दा यस केसमा 120 भन्दा बढी व्यक्तिहरूको डिएनए परीक्षण भइसकेको छ, तर नतिजा पूर्ण रूपमा शून्य। एकजनाको पनि डिएनए त्यस भजाइनल स्वाबसँग म्याच भएको छैन। यति धेरै स्रोत साधन र समय खर्च हुँदा पनि वास्तविक अपराधीको अत्तोपत्तो नहुनु भनेको हाम्रो समग्र न्यायिक र अनुसन्धान प्रणालीको पूर्ण असफलता हो।
अब यो स्लाइडमा भएको कुरा निकै रोचक र उत्तिकै तितो छ। नेपाली उखान, नेपालको कानुन दैवले जानुन्। यसको अर्थ नेपालको कानुन र न्याय प्रणालीको अवस्था भगवानलाई मात्र थाहा छ भन्ने हो। निर्मलाको घटनाले न्याय प्रणालीप्रतिको हाम्रो विश्वासलाई यसरी जरैदेखि हल्लाइदिएको छ कि यो पुरानो उखान फेरि एकपटक तितो यथार्थको रूपमा हाम्रै अगाडि प्रमाणित भएको छ।
र अन्त्यमा हामी एउटा गम्भीर प्रश्नमा आइपुग्छौँ। के निर्मलाले कहिले न्याय पाउलिन्? र यो दर्दनाक असफलताले नेपाली समाजमा महिला र बालिकाहरूको दीर्घकालीन सुरक्षा र अधिकारमा कस्तो असर पार्छ? यस घटनाले जनआन्दोलन र नागरिक सचेतना त बढायो, तर सँगसँगै ठूलो डर र निराशा पनि पैदा गरेको छ। जबसम्म न्यायालय र राज्य संयन्त्रले साँचो अर्थमा जवाफदेहिता देखाउँदैनन्, तबसम्म निर्मलाहरूले न्याय पाउने र नेपाली महिलाहरूले सुरक्षित महसुस गर्ने सपना अधुरै रहनेछ। यो घटना हाम्रो समाजको लागि कहिले नमेटिने घाउ बनिरहनेछ। यही गहिरो प्रश्न र विचार छोड्दै आजको यो विश्लेषणबाट बिदा हुन्छु।